दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ तपाईँहरूले सम्पूर्ण मिडियाबाट मलाई र मेरो नाम हो प्रेमराज लामिछाने। यति बेला म दाङ जिल्लामा छु। 13 वर्षको उमेरमा एउटा ठिटो कमाउनको लागि परदेश हिँड्यो र 28 वर्षपछि, सम्झनुहोस् 28 वर्षपछि ऊ घर फर्केर आयो। घर फर्कँदाखेरि बुवा आमाले छोरालाई चिन्नुभयो, चिन्नु भएन, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आफू एक्लै आउनु भएन, उहाँले आफ्नी छोरीलाई पनि लिएर आउनुभयो। विवाह उहाँले अन्तै गर्नुभयो। कुन देशमा जानुभएको थियो त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। म घरमा आइपुगेको छु, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ। 13 वर्षमा घर छोडेर हिँडेको ठिटो आज कति वर्ष पुग्नुभयो त्यो पनि कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु यार सबैलाई। स्वागत छ बुवा,
धन्यवाद।
स्वागत छ हजुरलाई पनि, आमा हजुरलाई पनि स्वागत छ, हजुरलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको नाम भन्नुहोस् न पहिले, अगाडि क्यामेरातिर हेरेर।
मेरो यज्ञेश्वर केसी।
यज्ञेश्वर केसी है। सम्झिनुहुन्छ कति वर्षको उमेरमा? 13 वर्षकै हो ठ्याक्क घर छोडेर गएको?
13 वर्ष पुगेर अनि 14 वर्ष लागिसकेपछि म गएको
कहाँ जानुभएको थियो?
इन्डिया।
इन्डिया जानुभयो।
हजुर,
इन्डिया कुन ठाउँमा जानुभयो सुरुमा?
इन्डिया उत्तरकाशी जिल्लामा।
उत्तरकाशी जिल्लामा है।
हजुर।
अलिक टाँठो गरी बोल्नु कि
त्यहाँ गएर के सोचले जानुभएको थियो 13-14 वर्षको उमेरमा इन्डिया? कसैसँग जानुभएको थियो साथ लागेर अथवा कोसँग?
सुन्नलाई पनि
के सोचेर पैसा कमाउनको लागि गएको अनि आफ्नै गाउँको मामाहरूसित अनि काकाहरूसित गएको थिएँ। अनि काकाहरू त फिर्ता हुनुभयो अनि म हुन सकेन, किनकि काकाहरू त थोरै समस्या परेर आइजानु भयो, म आउन सकिनँ अनि त्यो कमाउँला भनेर बसेको थिएँ।
आज यति लामो समयपछि तपाईँ घर फर्केर आउनु भएको छ, त्यो बिचमा तपाईँलाई कहिले घर जाउँ जाउँ जस्तो लागेन?
लाग्थ्यो, घर जाउँ जाउँ जस्तो लागेको थियो। अनि लाग्यो भने मेरो मनमा यो थियो कि थोरै गाडीगुडी सिकेर आफ्नो काम कुम पुरा सिकेर जाउँला भन्ने थियो। अनि काम कुम सिकियो, गाडी पनि सिकियो। गाडी सिकेपछि अनि फेरि उही कुरा त्यही आइहाल्छ नि, फेरि बिहा गरियो। बिहा गरिसकेपछि घर आउने डर पनि लाग्यो कि बुवाहरूले के भन्नुहुन्छ कि भनेर। अनि अलिक पछि जाउँला भन्दा भन्दै अनि यति ढिलो भइसक्यो।
भनेपछि तपाईँ आफ्नै काममा अल्झिनुभयो, घर बिर्सिनुभयो भन्दा पनि हुन्छ।
नै बिर्सिन याद आउँथ्यो मलाई, यस्तो कुरा होइन कि याद नआउने भन्ने, म घर पनि सम्झिन्थेँ। अनि जब तक मेरो बच्चाहरू थिएन, दुईजना मात्रै थियौँ, तब मैले कुरा पनि गर्थेँ, चलो घर जाम्ला भन्थ्यो, अर्को साल जाम्ला, अर्को साल जाम्ला भन्ने बेला अनि पैसा कमाउला मात्रै जाम्ला भन्ने थियो कि र पैसा हुन सकेन। फेरि बालबच्चाहरू भइगए, बालबच्चा भइसकेपछि उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अनि आफू जस्तै त बनाउनु भएन।
तपाईँलाई याद छ घर छोडेर जाँदाखेरि तपाईँको त्यो चेहरा कस्तो थियो र अहिले कस्तो भएको छ भनेर?
अब त धेरै बुढो भइसक्यो नि, त्यस बेला त सानो थियो, अब त बुढो भइसक्यो मान्छे।
बुढो भइसक्यो है, सानो थियो।
अनि
घरबाट केही लगेर जानुभएको थियो त्यति बेला?
केही लगेन, बुवाले सिर्फ मलाई भाडा दिनुभएको हो, लौ छोरा
केही लग्नु भएन है। जस बुवाले चाहिँ पठाउनु भएको तपाईँलाई इन्डिया चाहिँ?
बुवाले पठाउनु भएको, सल्लाहले घर सल्लाहले गएको। अनि गइसकेपछि थोडा साथीहरू आइहाल्नु भयो, म आउनु सकिनँ। अनि त्यही कुरा हो।
ठिक छ। तपाईँको छोरी है, नाम भनिदिनुहोस् त हजुरको।
हजुर, छोरी हो,
मनिषा केसी।
मनिषा केसी है। तपाईँ पहिलोचोटि नेपाल आउनु भएको छ बुवाको साथमा, कस्तो लाग्यो नेपाल तपाईँलाई?
हजुर। राम्रो धेरै।
कति वर्षको हुनुभयो तपाईँ?
म 20।
20 वर्षको हुनुभयो।
हजुर।
ओहो, छोरी नै 20 वर्ष भनेपछि 28 वर्ष भइसक्यो है।
28 वर्ष भइसक्यो मलाई।
तपाईँलाई बुवाको घर कता होला, नेपाल कता होला भन्ने जिज्ञासा थियो कि थिएन?
थिएँ।
आउन मन लागेको थियो?
हजुर।
कस्तो पाउनुभयो नेपाल तपाईँले? सोचेको भन्दा राम्रो कि अथवा कस्तो पाउनुभयो?
राम्रो हो।
राम्रो पाउनुभयो है।
हजुर।
म बुवातर्फ जान्छु। बुवा 28 वर्षपछि छोरा फर्केर आउनुभयो, आश मान्नु भएको थियो छोरा फर्केर आउला भनेर यसरी?
नै छोरा फर्केर आउला भन्ने हामीलाई आश थिएन बुढाबुढीलाई। म एकपल्ट खोज्न पनि गएको हुँ।
बुवा उतातिर हेरेर भन्नु है। ल।
15 वर्ष भएको थियो यो गएको कि या 16 वर्ष भएको थियो यो गएको। म छोराको कमसेकम जाने अलिकता उ गरौँ, प्रयास गरिहालौँ त कहीँ पत्ता लाग्छ कि भन्न। म यहाँबाट हरिद्वार गएर हरिद्वारबाट जाने यो विकासनगरपट्टि भएर यिनीहरूको उत्तरकाशी जाने ठाउँमा उतारिदिएँ भनेको गाडीले तिउनी लगेर फालिदियो हेर्नुहोस्। अनि तिउनी लगेर फालिदिएपछि अब उत्तरकाशी किधर है बाबु? अरे पहाडी वो उत्तरकाशी त उधर पर्ता है भन्छ नि, अनि भन्छ। अब कहाँबाट जाने, आफू त भाडा पनि पुरा छैन हेर्नुहोस्, भाडा पनि पुरा छैन, कहाँबाट जाने? त्यहाँबाट पछि त्यत्तिकै म घुमेर आइहालेँ। हाम्रो आशमा यो छोरा छ भने एक त होला, कहीँ न कहीँ होला, अनि त्यो यहाँ छ कि यहाँ छैन भन्ने हामीलाई त्यो
हामी दोधारमा थियौँ।
दोधारमा कसैबाट सूचना पनि पाउनु भएन मेरो छोरा यहाँ छ भनेर पाउनु भएन।
दोधारमा थियौँ हामी, पाएनौँ। पोहोर सालमा यो रक्षा चौरका बगाल गया रहेछन्, त्यहाँबाट एउटा मल्ल ठकुरीकी जहान गएछन्, यिनीहरू बस्ने ठाउँमा गएछन् होटलमा, शिवचन्द्रको होटल रहेछ, त्यो होटलमा गएछन् र जाने मेरो बुहारीलाई पत्ता लगाएछन् उनले, लगाएछन् र जाने के के प्रमाण लेखेर दिएछ बुहारीले, अनि त्यो फोन नम्बर पनि दिएछ। त्यो फोन नम्बर गरी म हरेकै गरी फोन नम्बर लागेन, हेर्नुहोस् लागेन।
लागेन।
त्यहाँ त्यत्तिकै दोधारमै थियौँ। त्यहाँबाट अहिले यो मेरो छोरो यो गोविन्दले, ऊ त्यो रातो सर्ट लगाएको छ यो गोविन्दले आफ्नो दिदीलाई फोन नम्बर दिएछ, आफ्नो न कि भान्जीको फोन नम्बर, बाहिर देशबाट, भान्जी बाहिर देश छ। त्यो दिँदाखेरि त्यहाँबाट उसले त्यहाँबाट फोन नम्बर यसका पासमा परेछ, यसका पासमा पर्दाखेरि अरूलाई थाहा नै, यसले फोन गरेछ बाहिर देश भान्जीलाई। यो गएपछि पछि जन्मेकी भान्जीलाई फोन गरेछ। फोन गर्दा त्यहाँदेखि ऊ भान्जीले जाने फोन मेरो नातिनी हो, छोरीकी छोरी, उसले तुरुन्तै यहाँ हामीलाई फोन गर्यो। फोन गर्दाखेरि चाहिँ हामीले त्यो फोन उ गरेर राख्यौँ, नम्बर राख्यौँ। भोलिपल्ट चाहिँ हामीले फोन गर्दाखेरि बुहारी बोल्यो, बुहारी बोल्यो, आधा हिन्दी आधा नेपाली बोल्यो बुहारी पनि। त्यहाँदेखिबाट पछि ल एकेश्वरलाई देऊ त भन्दा एकेश्वर उहाँ त उहाँ जानुभएको छ, ड्युटीमा जानुभएको छ, साँझ 8 बजी आउनुहुन्छ भनेर भन्यो। त्यसो भने 8 बजी आउन बित्तिकै हामीलाई फोन गराइदिएस् है भन्यौँ र नभन्दा उसले तुरुन्तै फोन गराइदिएर हाम्रो कन्ट्याक्ट भयो।
पहिलोचोटि बुवा अब छोरा आइसकेपछि तपाईँहरूले देखिसकेपछि पत्याउनु भयो मेरै छोरा हो भनेर?
अब नचिन्ने त कुरै भएन त नि, अब 13-14 वर्षसम्म पालेको छोरालाई नचिन्ने त कुरै भएन, अनि चिन्यौँ किन नचिन्ने।
कतिको खुसी हुनुभयो बुवा?
अब खुसी त अब 28-28 वर्षसम्म हराएको छोरो आउँदाखेरि खुसी नहुनु त कुरै हुन्न। काट्यौँ या मानव खसी काट्यौँ भने गद्दान पारी खायो नि।
हो र?
हजुर, खुसियाली त भयो नि त।
ए बडो रमाइलो रहेछ। ल आमातर्फ जान्छु। आमा, छोरा 28 वर्षपछि घर फर्किँदाखेरि छोरालाई आफ्नै आँखा अगाडि देख्दाखेरि होइन खुसी भयङ्कर हुनुभयो, के लाग्यो आमा मनमा?
हजुर, खुसी भयौँ। कस्तो कस्तो सम्झियो छोरा घरमा आउन अनि बडो खुसी लाग्यो हामीलाई। अब यतासम्म हराएको छोरा आउँदैन कि भन्ने हामीलाई थियो। धामी हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न, झाँक्री हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न भन्ने सोच्दा सोच्दा हाम्रो दिमागै अर्कै भइजान्थ्यो। अनि
यो 28 वर्षको समयसम्म आमा होइन कति सम्झिनुहुन्थ्यो छोरालाई, कहाँ गयो होला, के गर्दैछ होला भनेर धेरै
हजुर, छोरो होला कि नहोला भन्ने हाम्रो सोचाइ त्यस्तो थियो।
हो हो त्यो अन्यल छ, बाँच्यो कि मऱ्यो कि अथवा होइन
हजुर, त्यही थियो हाम्रो सोचाइ। निश्चय पक्कै नेपाल आउँदैन भन्ने जस्तो थियो हामीलाई त।
कहाँ छ कहाँ छ छोरो थाहै छैन। बडो अनौठो कुरा रहेछ होइन। म त भाइतिर भाइ हुनुहुन्छ तपाईँ?
म पछिको भाइ हो यो।
ए तपाईँले चाहिँ चिन्नुभयो आफ्नो दाइलाई?
म चाहिँ अब दाइ इन्डिया जाने बेला नै म लगभग 9-10 वर्षको थिएँ त्यति बेला। अब त्यति बेलाको दाइको फेस र अहिलेको फेस त धेरै फरक छ। तर अब जो हाम्रो पोहोर सालदेखि सम्पर्क भयो दाइसँग, अब भनौँ अब फोनमा कन्ट्याक्ट हुन थाल्यो। त्यसपछि अब हाम्रो अब इमोबाट मेसेन्जरबाट अब फोटोहरू आदान प्रदान हुन थाल्यो। त्यसपछि मैले अब त्यतिखेरको फेस र अहिलेको फेस धेरै फरक भए तापनि मैले यो फेसलाई मैले अब यतिखेर मैले चिनेँ भनौँ न प्रष्ट रूपमा मेरो दाइ हुनुहुन्छ भन्ने। अब हाम्रो कुराकानी हुँदै गर्दा त्यसपछि छोरीसँग, छोरासँग, भाउजूसँग, दाइसँग सबैसँग कुराकानी हुँदै गऱ्यो। पछि अब त्यस्तै कुराकानी चल्दै राख्यो, चल्दै राख्यो। पछि अब दाइहरू आउने पक्का, अब हामीले पहिले नै बोलाएको छिटो आउनुहोस्, अब जसरी भए नि भेटौँ, हामी सपरिवार भेट्नलाई एकदम अब आतुर छौँ। यति वर्षसम्म तपाईँ इन्डियामा के गरेर बस्नुभयो, घरतिरको याद आयो कि आएन भन्ने कुरो, यस्तै कुराहरू मनभरि सबैको खेलिरहेको थियो। पछि झन् यो ल म दसैँमा आउँछु भन्ने कुरा हामीले सुनिसकेपछि त हामीलाई त अब खुसीको सीमा नै रहेन। त्यो त अब खुसीको प्रत्येक अब परिवारको अब खुसीको सीमा नै रहेन।
भनिहाल्नु बुवाले पनि खसी काटेर खायो भनेर।
पछि दाइ आउने भनिसकेपछि म नेपालगञ्जसम्म लिन आउँछु भन्ने कुराकानी भयो। पछि दाइ अब हरिद्वारबाट गाडी चढेर उहाँले मलाई फोन गर्नुभयो। म हरिद्वारबाट गाडी चढेँ, नेपालगञ्ज कुन ठाउँमा भेट्ने भन्ने कुराकानी भयो, दाइले गर्नुभयो। मैले नेपालगञ्ज पुष्पलाल चोकमा आउनु होला, म त्यहीँ हुन्छु भन्ने कुराकानी भयो। पछि दाइ त्यहाँ आउनुभयो। मैले दाइलाई भेट्नुभन्दा पहिला मैले दाइको फोटो हेरेँ मोबाइलमा।
हो कि होइन भनेर होइन?
मैले पहिला फोटो हेरेँ मोबाइलमा। फोटो हेरिसकेपछि अब मैले अब प्रष्ट अब चिन्छु भन्ने म ढुक्क भएँ नि। दाईको अब फोटो मैले हेरिसकेपछि त अब आउँदै गर्दा म रिक्सामा आउनुभएको थियो, बाउछोरी रिक्सामा, पक्कै अब रिक्सामै आउनुहुन्छ म चिनिहाल्छु भन्ने भयो। पछि उहाँले के भन्नुभएको थियो भने अब रुपैडियाबाट रिक्सा चढेर आउने बेला हामी बाउछोरी मात्रै छ रिक्सामा भन्नुभएको थियो। मैले त्यो बाउछोरी मात्रै चढेको, दुईवटा चढेको त्यो रिक्सा मैले हेरिरहेको थिएँ मैले त्यति बेला। त्यो रिक्सामा ठ्याक्कै मैले अब फोटो त्योभन्दा पहिला फोटो हेरेको थिएँ, अब बाउछोरी मात्रै भनेपछि अब दुईवटा हुनुहुन्छ, म जस्तो पनि आफ्नो अब दाई आउँदा किन नचिन्ने भनेर मैले अब हेरिरहेको थिएँ। त्यो पुष्पलाल चोकनिर दाईहरू आइपुग्नु भयो, उहाँहरूले नदेख्दै मैले पहिला देखिहालेँ, उहाँलाई देखिहालेँ, गइयो। अब त्यतिखेर त अब खुसीको सीमा नै रहेन, कुनै बोल्ने शब्द नै आएन त्यति बेला। अब एक्कासी अब के भयो के भयो है, अब दाईसँग मिलेँ, पछि होटलमा लगेर पछि होटलमा खानासाना खाइयो, दाईहरू पनि अब छोरीहरू पनि फ्रेस भएर पछि गाडी चढेर मैले घरसम्म लिएर आएँ।
खुसीको आँसु पनि झऱ्यो भन्नु त यहाँ।
हजुरलाई चाहिँ बुवा आमालाई वर्षौँपछि भेट्दाखेरि चाहिँ कस्तो भएको थियो?
मलाई नै मलाई के भन्ने, बुवालाई आमालाई भेट्दा कति खुसी हुन्छ भन्ने त अब सबैलाई थाहा नै छ।
हजुर। नै अब बुवा हजुरको उमेर बढ्यो होइन, बुवा आमाको उस्तो अब उमेर बढे पनि जे होस् अनुहारको जुन हुन्छ नि रूप, त्यो चाहिँ फरक पाउनुभयो कि पाउनु?
नै फरक त धेरै छ। म जाने बेला कस्तो हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो अनि के हुनुहुन्थ्यो भन्ने कुरा त अब याद आयो मलाई। अनि अब त धेरै फरक हुनुहुन्छ। उस बेला त जवान हुनुहुन्थ्यो अब हामीलाई खेत जाम भन्ने उ गर्ने, गाई गोरु चराउने पठाउने हुनुहुन्थ्यो। धेरै उमेर थियो बुवाहरूको, अब त धेरै झट्किसक्नु भएको छ। अनि अब त धेरै उमेर भइसक्यो बुवा आमाको।
तपाईँको स्टोरी रियल।